विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा गर्दै तपाईहरुको अप्लिकन एपमा हामी टुप्लुक्क आइपुगेका छौँ। साथै सम्पूर्ण विश्वासी मण्डली मित्रहरूलाई ख्रिस्टी अभिवादन अनि जय मसीह। विश्वासी मण्डली मित्रहरू, आजको वचन हामी तपाईहरुको माझमा आइसकेका छौँ। हामी नियमित तपाईहरुको माझमा हरेक समयमा वचन प्रचार गर्न अनि तपाईहरुलाई सत्यताको खोजी गर्न, पवित्र आत्माको शक्ति र सामर्थ्यमा जिउन मद्दत गर्ने वचन अनि हामीलाई परमेश्वरको भरपूर आशिषमा, अनुग्रहमा हामीलाई जीवनयापन गर्न दिनुहुने परमेश्वरको वचनको साथमा हामी आइरहेका छौँ। र हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूलाई पनि नियमित रूपमा प्रार्थना गरिराखेका छौँ कि प्रभु येशू ख्रीष्टले तपाईको परिवार, तपाईलाई स्वस्थ आरोग्यता राख्नुभएको होस्। नयाँ विश्वासी मण्डली मित्रहरू अथवा नयाँ साथीहरूले पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरेर विश्व सामु पुर्याइदिनु होला। विश्वासी मण्डली मित्रहरू, तपाईको प्रार्थना विषयहरू छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, या त हामीलाई वाट्सएपमा भिडियोको अन्तिम भागमा देखाइएको नम्बरमा तपाईहरूले कन्ट्याक्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको निम्ति धेरै धेरै धन्यवाद। हामी नियमित रूपमा परमेश्वर अथवा जीवित प्रभु येशूको वचनमा हामी रहन्छौँ र परमेश्वरको वचनलाई आज हामीले फेरि पनि तपाईहरूको माझमा लिएर आएका छौँ। आज तपाईँ जीवित हुनुपर्दछ। परमेश्वरको वचन जस्तो जीवित छ, परमेश्वरको शक्तिशाली कार्यहरू जसरी जीवित छन्, प्रभु येशू ख्रीष्ट हाम्रो बीचमा सदा सर्वदा रहिरहनु भएको छ अनि पवित्र आत्माले हामीलाई भरपूर सबै समयमा आशिषमा राख्नु भएको छ। अनि परमेश्वरको महिमा गर्नलाई, पवित्र आत्माको सङ्गतिमा हामी उपस्थित हुनलाई, प्रभु येशू ख्रीष्टको जिउँदो वचन सुन्नलाई हामी आतुर छौँ र तत्पर छौँ। हामी हरेक बिहान, बेलुका, दिउँसो, मध्याह्न, अपराह्न, राति जुनसुकै समयमा पनि परमेश्वरको वचनको पालना गर्छौँ र परमेश्वरको वचनको पर्खाइमा हुन्छौँ। जब हामी प्रभु येशू ख्रीष्टको वचनलाई सुन्छौँ, प्रभु येशू ख्रीष्टको वचनद्वारा हामी जिउने प्रयत्न गर्छौँ, हामीलाई स्वर्गीय अनुग्रह प्राप्त हुन्छ। हामीलाई स्वर्गीय सिंहासनबाट हाम्रो परमेश्वरले आफ्नो सुरक्षाको घेरा लगाउनुहुन्छ। अनि परमेश्वरले आज हामीहरूलाई असल गरिकन यो सुन्दर समय दिनुभएको छ। यो सुन्दर समय दिनुभएको लागि पनि प्रभु येशू ख्रीष्टलाई हामीले हृदयबाट धन्यवाद भन्नुपर्दछ। हालेलुया। आज एउटा अचम्मको विषयलाई हामीले हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ, धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सकौँ। आजको वचनको शीर्षक छ, धार्मिकताद्वारा आफ्नो प्राण मात्र भए पनि हामीले बचाउन सकौँ। विश्वासी मण्डली मित्रहरू, यो एउटा यस्तो चिज हो जहाँ चाहिँ उम्कनै नसकिने न्याय पनि परमेश्वरले हामीमा गर्नुहुन्छ, हैन? संसारको विभिन्न न्यायहरू छ, संसारमा विभिन्न न्यायालयहरू छन्। त्यो न्यायालय भन्दा पनि अझ खतरनाक न्यायालय भनेको स्वर्गीय न्यायालय हो, परमेश्वरको न्यायालय हो। अनि हामीलाई धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउनु पर्छ भनिकन वचनले हामीलाई किन सिकाउँदछ भन्दा, हामी धर्मी छौँ, हामी धर्मी कहलाइनुपर्छ, हामी धार्मिकतामा रहनुपर्छ, हामी धार्मिकताको सत्यताको खोजी गर्नुपर्छ। हामी कसैलाई गाली गरेर, हामी कसैलाई श्राप गरेर, हामी कसैलाई चित्त दुखाएर, हामी कसैको हृदयमा धेरै चिन्ताजनक कुराहरू सोच्ने खालको कुराहरू हामीले भरिदिएर हामी कसैलाई दुखित तुल्याउनु आवश्यक छैन। हामीमा परमेश्वरको जो वचन आउँछ, हामीमा प्रभु येशूद्वारा जुन आशिष आउँछ, त्यही आशिषमा हामी जिउनु पर्दछ। हामी जान्दछौँ परमेश्वर असल हुनुहुन्छ। परमेश्वरले हामीलाई धार्मिकतामा पवित्रद्वारा आफ्नो प्राणलाई मात्रै बचाउनु भए पनि सिक भन्दछ। र आउनुहोस्, आजको वचनको शीर्षक मैले तपाईहरुको माझमा भनिसकेको छु र वचनको भागलाई यति बेला हेरौँ। एजेकिएलको पुस्तक 14 अध्यायको 20 पदलाई। एजेकिएलको पुस्तक 14 अध्यायको 20 पदले आज हाम्रो बीचमा एउटा यो कुरा बोलिदिएको छ कि यो वचनलाई हामीले गहिरिएर मनन गरौँ, जहाँ चाहिँ दानिएल छन्, अयुब छन्। अनि त्यहाँ अयुब र दानिएल भएर मात्रै त्यहाँ होइन, अयुब र दानिएलसँग प्रभु येशू पनि हुनुहुन्छ। हालेलुया। आउनुहोस् वचनलाई अध्ययन गरौँ। यदि नोआ, दानिएल र अयुब तीनजना धार्मिक मानिसहरू त्यहाँ भए भने पनि जस्तो म जीवित छु परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन् है। नोआ पनि धर्मी थिए। उत्पत्तिको पुस्तकमा हेर्दाखेरि जल प्रलयको विषयमा नोआलाई नै प्रभु येशू ख्रीष्टले अथवा पवित्र आत्माले परमेश्वरले भन्नुभयो, तेरा छोराछोरीहरूलाई जहाज बना, जहाजमा लगेर राख, यो पृथ्वी ध्वस्त हुँदैछ भन्नुभयो। अनि दानियललाई पनि एउटा सिंहको खोरबाट परमेश्वरले चाहिँ जीवितै उद्धार गर्नुभएको छ। अनि अयुब पनि यति परमेश्वरबाट नजिक भएका व्यक्ति हुन् कि परमेश्वरमा धेरै संसारका कुराहरू, धेरै दुःखका कुराहरू प्राप्त गर्दा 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 परमेश्वरद्वारा धर्मी ठहरिएका थिए अयुब पनि, हैन। यहाँ तिनैजना उस्ता उस्तै व्यक्तिहरू छन्। यहाँ नोआ, दानियल र अयुब तीनजना उस्ता उस्तै धर्मी मानिसहरू छन्। अनि यो धर्मी मानिसहरू भएर मात्रै त्यहाँ भएको छैन, र उनीहरू धर्मी मानिस भएको कारणले र उनीहरूको धार्मिकताप्रतिको कठोर विश्वास र विचारले परमेश्वरले के गर्नुभएको छ त? नोआ, दानियल र अयुब त्यहाँ भए भने पनि जस्तो म जीवित छु परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्। तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए। आज हामीले यो कुरा जान्नुपर्छ। नोआ जस्तो व्यक्तिले, दानियल जस्तो व्यक्तिले, अयुब जस्तो व्यक्तिले, जो चाहिँ परमेश्वरको घनिष्ठ छोराछोरी हुन्, परमेश्वरको वचनमा रहन्थे र परमेश्वरले नै स्वयं उनीहरूलाई काम सिकाउनुहुन्थ्यो, परमेश्वरले नै उनीहरूलाई आज्ञा गर्नुहुन्थ्यो र ती व्यक्तिहरूले परमेश्वरले गर्नुभएको आज्ञा अनुसारको काम गर्नुहुन्थ्यो। तर ती व्यक्तिहरू मात्रै भएर आफ्नो छोराछोरीहरूलाई बचाउन सक्ने थिएन। परमेश्वर यदि उनीहरूको साथमा नभएको भए, प्रभु येशू ख्रीष्ट दानियल, अयुब र नोआसँग नभएको भए, उनीहरूले प्रभु येशू ख्रीष्टको अनुग्रह नपाएको भए आफ्नै छोराछोरीलाई पनि बचाउन सक्ने थिएनन्। उनीहरूले आफ्नो प्राणलाई मात्रै बचाउन सक्थे। तर परमप्रभु परमेश्वरले के गर्नुभयो त? तल 21 अध्यायमा पढौँ, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले यरूशलेममा मेरा चार भयानक दण्डहरू, तरबार, अनिकाल, जङ्गली जनावरहरू र रूढी त्यहाँका मानिसहरू र पशुहरूलाई मार्न पठाएँ भने झन कस्तो खतरनाक होला। यरूशलेमको सहरलाई परमेश्वरले भन्नुभयो, यरूशलेममा मेरो चार भयानक दण्डहरू, तरबार, अनिकाल, जङ्गली जनावरहरू र रूढी, दमन, शोषण, अत्याचार, जङ्गली पशुहरूको बीचमा मानिसहरूसँग चाहिँ परमेश्वरले पठाउनु भयो भने झन् त्यहाँ कस्तो होला। अनि हाम्रो बीचमा परमेश्वरले जङ्गली पशुहरू पठाउनु भन्दा, अनिकाल पठाउनु भन्दा, तरवारहरू पठाउनु पर्दा, हैन, अनि रूढीहरू पठाउनु भन्दा पहिले हामीले परमेश्वरमा नोआ, एजकेल र अयुब जस्तै हाम्रो जीवन, प्राण, आत्मा, शरीर परमेश्वरमा सुम्पिनुपर्छ। अनि परमेश्वरमा हामीले यो कुरा सुम्पियौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आफ्नो प्राण मात्रै भए पनि बचाऊ है भन्नुभयो। अनि हामीले हाम्रो प्राण परमेश्वरबाट बच्छ। परमेश्वर हामीसँग आफ्नो प्राणलाई बचाउनको निम्ति हाम्रो प्राणसँग परमेश्वरले सहायता गर्नुभएको छ। हाम्रो जिउ शरीरको अनि आत्मा प्राणको रक्षा परमेश्वरले गर्नुभएको छ। अनि तपाईँहरू पनि धार्मिक परमेश्वरलाई पछ्याउनुहोस् भन्न हामी पछाडि पर्नु हुँदैन। अनि हामीले आफ्नो प्राण मात्रै बचाउन सक्यौँ भने अरू दुईजना मानिसहरूको प्राण आत्मा बचाउन सक्छौँ। अनि प्राण आत्मा बचाउनको निम्ति हामीले परमेश्वरलाई पुकार्न सक्छौँ। अनि परमेश्वरले हामीसँग रूढी, जङ्गली जनावर, अनिकाल र तरवारहरू पठाउनु हुँदैन। हामीलाई परमेश्वरको प्रेमले भर्नुहुन्छ। हामी प्रभु येशू ख्रीष्टको अनुग्रह, शक्तिशाली, कृपालु, कुनै किसिमको दण्ड नभोग्ने, निगाह प्राप्त गर्न सक्ने, आशिष प्राप्त गर्न सक्ने, आशिषमा रहन सक्ने, साउरिनबाट मुक्त, गरिबीपनबाट मुक्त, कर्जहरूबाट मुक्त, झुटो बोल्नबाट मुक्त, अहङ्कार तुच्छ शब्दहरूबाट मुक्त, हामी सबै कुरामा हामी मुक्त हुन्छौँ र परमेश्वरले हामीलाई जीव, ज्यान, शरीर, आत्मा र प्राणको रक्षा गरी पठाउनुहुन्छ। हामी यो कुरा जान्दैनौँ। परमेश्वरले यो एउटा एउटा किसिमको वचनलाई धेरै ठाउँमा बोल्नु भएको छ। आफ्नो प्राण मात्रै तिमीहरूले बचाउन सक, आफ्नो प्राण मात्र बचाउन सक। दानियलको जीवनबाट हामीले पाएका छौँ, अयुबको जीवनबाट धेरै कथाहरू सुनेका छौँ।
अनि नुहाको जीवनमा जल प्रलय हुँदा हरेक कष्टहरू हामीले नुहाको जीवनको जीवनी पनि अध्ययन गरेका छौँ। त्यसैले हामी आफ्नो जीवनमा जङ्गली जनावर, तरवार, अनिकाल र रूढीबाढीहरूबाट बस्न परमेश्वरमा आफ्नो प्राण आत्मा शरीर सुम्पिएर हामीले धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सकौँ। हामीले भन्छौँ कसैको प्राण आत्मा शरीर बचाउने अधिकार हामीमा छैन, तर हामीले अरूको निम्ति प्रार्थना गर्न सक्छौँ र कसैको निम्ति हामीले प्रार्थना गर्न कन्जुस गर्दैनौँ, अल्छी गर्दैनौँ, नियमित प्रार्थना गर्छौँ र त्योभन्दा पहिला आफ्नो प्राण आत्मा शरीर धार्मिकताद्वारा बचाइकन हामी प्रार्थना गर्छौँ। अनि हामी धार्मिकतामा लाग्छौँ र तपाईँलाई धार्मिकतामा लाग्नुहोस्, तपाईँको प्राण आत्मा शरीर धार्मिकताद्वारा बचाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। आउनुहोस्, यो वचनले तपाईँलाई उत्साह दिएको छ, आशिषमा परिवर्तन हुनुभएको छ भन्ने आशा गर्दछु। जीवित परमेश्वरलाई धन्यवाद दिउँ कि भनौँ, प्रभु तपाईँले मलाई तरवारबाट छुटाउनुहोस्, बचाउनुहोस्, अनिकालबाट बचाउनुहोस्, जङ्गली जनावरहरूबाट बचाउनुहोस्, रूढीवादीहरूबाट बचाउनुहोस्। तपाईँ परमेश्वरले मेरो जीव ज्यान प्राण आत्मा शरीरको रक्षा गर्नुहोस्, मेरो परिवार र आफन्तको रक्षा गर्नुहोस् भनौँ, प्रार्थना गरौँ। हालेलुया। महान परमेश्वर येशू, पिता पुत्र पवित्र आत्मा, तपाई महिमाको परमेश्वर, आदर र प्रशंसाको योग्य परमेश्वर, अनुग्रह र शक्तिको परमेश्वर, साँच्चीकै मेरो यहोवा, म तपाईँलाई मेरो हृदयको अनन्त यसकारणले धन्यवाद चढाउँदछु। हालेलुया। सेखा रेबा मा राखाबा इखा राबा लाबा सान्दा राबा खोरो लोबो येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महान परमेश्वर, आज जसरी दानियल, नोआ र अयुबको जीवनमा तपाईँ परमेश्वरले भन्नुभयो, नोआ, दानियल र अयुब भएर मात्रै होइन, तिनीहरू त्यहाँ भएर मात्रै होइन, परमप्रभु परमेश्वर भन्नुहुन्छ उनीहरूले आफ्ना छोराछोरीहरूलाई मात्रै बचाउन सक्ने थिएनन्, तर पवित्र आत्माको शक्तिद्वारा आफ्नो प्राणलाई मात्रै बचाउन सक्थे। अनि तपाईँ परमेश्वरले आज हामीलाई आफ्नो शरीर, प्राण, आत्मा त बचाउने सामर्थ्य दिनुभएको छ भने प्रभु, यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिलाई, यो प्रार्थना सुन्नुभएको दिदीलाई तपाईँ परमेश्वरले जङ्गली जनावरबाट छुटकारा दिनुहोस्, अनि त्यो तरवारको धारहरूबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर, रूढीवादीहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् मेरो यहोवा। साँच्चैकै तपाईँ परमेश्वरले आज जङ्गली जनावर, रूढीवादी, यो तरवारको धारहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू मसीह। महान परमेश्वर, यो प्रार्थना सुन्दै गर्नुभएको दाइलाई तपाईँ परमेश्वरले रूढिवादीबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, तरवारका वचनहरूबाट तपाईँ परमेश्वरले धारहरूबाट छुटकारा दिनुहोस् मेरो यहोवा, जङ्गली जनावरहरूबाट छुटकारा दिनुहोस् मेरो यहोवा। पवित्र आत्मा तपाईँ परमेश्वरले यो दाइको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले रक्षा गर्नुहोस्, अनि यो प्रार्थना सुन्नुभएको दिदीको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले रक्षा गर्नुहोस्, अनि यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरूको परिवारमा, यहाँको छोराछोरीमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। त्यो प्राण आत्मा शरीरको रक्षा गर्ने जिम्मा तपाईँ परमेश्वरमा छ, तपाईँ परमेश्वरको महिमा गर्नुहोस्। प्रभु, यो प्रार्थना सुन्दै गर्नुभएको बुढो बुवालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। आमालाई तपाईँ परमेश्वरले सुन्नुहोस्, शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। विद्यालय जाँदै गर्नुभएका भाइ बहिनीहरूको यात्रामा तपाईँ परमेश्वर हुनुहोस्, उनीहरूको प्राण आत्मा शरीर तपाईँ परमेश्वरले रक्षा गर्नुहोस्। प्रभु येशू मसीह, विद्यालयबाट फर्कँदै गर्दा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, पढाइ लेखाइमा ज्ञान बुद्धि र प्रकाशको आत्मा दिनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान परमेश्वर, हामीले जति प्रार्थना गर्यौं, जुन वचनहरू हेऱ्यौं, यो वचनद्वारा अनि यो प्रार्थनाद्वारा हामीलाई जिउने शक्ति दिनुहोस् भनिकन सबै आशीर्वाद तपाईँ परमेश्वरसँग माग्दछौँ येशूको नाउँमा, आमेन।